हजुर,
अब बर्थडेमा भनेको हतार हतार भयो। अनि रन्जित दाइले मलाई भन्नुहुँदै थियो, बहिनी तिमी केक किन, म गिफ्ट लिएर आउँछु, तिमीले पर्दैन भन्नुभयो होइन। अनि केक चाहिँ किन्यो अरे पनि ठिकै छ, खाली हात पनि टिका लगाइएन। तर मलाई बर्थडे गिफ्ट दिनु मन लागिरहेको थियो, त्यही भएर भाइलाई मेरो तर्फबाट बर्थडेको गिफ्ट।
यस हजुर, धन्यवाद। अनबक्सिङ गरौँ कि के हो अहिले? अनबक्सिङ गरौँ
गर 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 न गर।
हेर्ने हेर्ने हेर्ने, अहिले लाएर फेरि जाने हो।
तिमीलाई लाउने खालकै छ।
हो, युनिक पाराकै छ।
हो
रमाइलो यत्तिकै सधैँभरि भइदियो कति रमाइलो हुन्छ यार, साँच्चै होला।
कति रमाइलो हुन्थ्यो।
अब त 12-15 जना छोराछोरी जन्माउनु पर्ला जस्तो छ एकै तालमा नि। अनि त्यस पछाडि
एक दर्जन भयो छोराछोरी भने चाहिँ यस्तै भाइब्स हुन्छ है।
अनि अँ अँ भाइ के भयो, के भयो मेरो भाइ?
बुहारी नाति नातिना सबै।
त्यसरी नाप्ने बेलामा लैजाऊ त उसलाई, इमर्जेन्सी।
बाबु उठ्नु न, 4 घन्टा लाग्छ इलाम पुग्न।
जाउँ जाउँ गाइज, के हो यो?
मलाई यो जाडोले खापेन क्या दिदी। अब पुष्पा भाउ जस्तै अब मैले चाहिँ
कतिवटा छ सिरक? कतिवटा छ? एउटा, दुईटा, तिनटा।
हजुर।
गाइज यहाँ झगडा पर्दैछ मोटीको र नितुको।
आधी घन्टा 1 घन्टा त पुग्छु होला हौ घरै। कुरा चाहिँ के हो भने नितुले ए प्रतीक मोटुले गिफ्ट नदिएको।
Hello friends, good morning, welcome back to our YouTube channel Soni Kavita भ्लगमा सबैजनालाई स्वागत छ। सो साथीहरू, हिजोको भ्लग हेरिहाल्नु भयो होला, हाम्रो घरमा को आउनुभएको छ भनेर। रातभरि हामी 3 बजीसम्म रमाइलो गऱ्यौँ, बस्यौँ होइन। अनि त्यस पछाडि सुतेको, बिहान उठ्दा एकैचोटि 10 बजेको रहेछ। अब हामी अघि उठ्यौँ ओऱ्यौँ, चिया खायौँ, अब भर्खर पनि उठ्दै हुनुहुन्छ। नितु बहिनीहरू उठेकै छैन, अनि उनीहरू सुतिराखेकै छ होइन।
भ्लग गरेर अहिले
अनि सो यहाँनिर उठ्नु भएकै छैन क्रेजी भाइ पनि।
क्रेजी बहिनी उठ्नु।
अनि सबजना यहाँनिर गफ गरेर बसिरहनु भएको। हाम्रो ड्याडी यहाँ कहाँ जानु लाग्नु हुँदैछ ड्याडी?
म मर्निङ वाक मोटरसाइकल।
ए मर्निङ वाक मोटरसाइकलमा, नयाँ बाइकमा त्यही पनि।
नयाँ चाहिँ नभन्न हौ, नयाँ कहाँ छ नि, त्यो पुरानो भइसक्यो।
अब नयाँ त छ नि त ड्याडी, नयाँ किनेको होइन त, नयाँ किनेको होइन त, एक महिना पनि भएको छैन नि।
एक महिना भयो त हौ तँलाई, 13-14 दिन।
हामी जानुभन्दा 2-4 दिन अगाडि त किनेको। ल ल राम्ररी जानु होला, आउँदै गर्नु होला यसो सम्झेर। आयो ल यहाँ हेर्नुहोस् त, हाम्रो आँगनमा हिजो उहाँनिर आगो बालेर मजा रमाइलो गरेको थियौँ। अहिले यहाँ बसेर घाम तापिरहनु भएको, सबैजना गफ गरिरहनु भएको। दाइ कस्तो लाग्दैछ नि हाम्रो गाउँ?
Hello hello, good morning. एकदम रमाइलो लाग्दैछ पुरा।
रमाइलो लाग्यो है?
त्यो हिजो क्याम्प फायर गर्दा चाहिँ लास्ट रमाइलो भएको थियो है।
है आगो बालेर।
होमस्टे यस्तै हो, यतिको रमाइलो हुँदैन।
होमस्टे जस्तो लागेको है। गाउँमा आनन्द झाइँ झुइँ यो त्यो गाडी घोडाले विराटनगरमा ह्याङ भएर नि होइन, झ्वाँ झ्वाँ झुँ त्यहाँ टुँ भन्दा त कस्तो
सुरुमा आउँदा तपाईँलाई कहाँ एकान्तमा आयो जस्तो भयो, तर रमाइलो हुन्छ होइन।
अँ होइन कि एउटा कुरा सोध्छु ल तपाईँलाई, उहाँबाट हिँड्दाखेरि चाहिँ अब हामी कहाँ जानु लागेको होला, कस्तो ठाउँमा होला, के होला, कसो होला, के लागेको थियो?
आनन्द के। होइन, तपाईँहरूलाई भेट हुनुभन्दा अगाडि त हाम्रो प्लानिङ भनेको उता धरान, धनकुटा, हिलेतिर बसन्तपुरसम्म पुग्ने थियो होइन।
अँ अँ
पछि हाम्रो चाहिँ फेरि डेस्टिनेसनमा नपुगिकन प्लानिङ चेन्ज हुन्छ क्या होइन।
ए
अब इलामबाट विराटनगर हिँड्ने मान्छे हामी काठमाडौँ पुगिदिन्छौँ है, अनि उता नगइकन यता हो।
अँ
तर रमाइलो भयो, सोचेभन्दा धेरै नै रमाइलो भयो।
रमाइलो भयो है। उता गएको भए के हुन्थ्यो, यता झन् रमाइलो भयो।
उता उता अब के हुन्थ्यो हुन्थ्यो होइन, उता
उता उताकै रमाइलो छँदै थियो।
अँ अँ
उता पनि अब साथीहरू त छन् होइन, तर पनि अब के हुन्थ्यो कसो हुन्थ्यो, वातावरण यस्तो हुन्थ्यो हुँदैन थियो, एटमोस्फियर हुन्थ्यो हुँदैन थियो। गाउँमा आनन्द, आगो बाल्यो बस्यो है।
सुत्नलाई कतिको कम्फर्टेबल भयो?
सजिलो, एकदमै सजिलो, एकदमै सजिलो, एकदमै कम्फर्ट, एकदमै राम्रो।
अँ बुनु, सुत्नलाई भुइँमा बसेर ड्याम्मै।
हामी विराटनगर पनि त्यही छ अहिले, हाम्रो भुइँमा
हाम्रो यो अर्ग्यानिक सुताइ हो, फेरि जस्तो छ त्यस्तै सुत्ने हो, अर्ग्यानिक हो, यहाँ केही छैन।
त्यही त राम्रो हो नि, त्यही राम्रो, एकदमै एकदमै मजा, एकदमै राम्रो।
म त सोचेको थिएँ दाइलाई निन्द्रा आएन होला भन्दै थिएँ।
कसलाई? मलाई चाहिँ निन्द्रा लाग्नुपर्छ, अब जाडोमा चाहिँ ओढ्ने चाहिन्छ होइन।
मजाले सुत्न
मलाई जस्तो ठाउँमा दियो भने म निदाइदिन्छु कि, मलाई त
निन्द्रा दिनुहुन्छ है?
होइन हौ, ठाउँ चाहिँ सजिलो हुनुपर्छ, जहाँ पनि लड्यो भने निन्द्रा
ओछ्यान
त्यस्तो हुँदैन त।
चाहिँ।
यता भाइलाई निन्द्रा लाग्यो लागेन हौ?
म भर्खरै उठाए हो, निन्द्रा लागेको सुत्दै सुत्नु होला।
अझै सुतिरहेको माथि 11 बजे
यता हाम्रो भाइलाई मजाले निन्द्रा लाग्यो, सजिलै भयो नि।
एकदम दामी, सजिलो भयो।
ए ए त्यही त। अनि मुमा कस्तो लाग्दैछ त अनि तपाईँलाई यति धेरैजना आउनुभएको छ?
मेरो त खुट्टा तातेन आज त, बन्द बन्द। अनि पनि राति थाहा पाएँ कि हुन त 2-2:30 बजी सुतेको म, र पनि 3, 3:30, 4 बजीतिर थाहा पाएछु।
अँ
यो खुट्टा त चिसा न चिसा भएछन्, कस्तो नतातेर
हाम्रो मुवा नि हिजो त 3 बजीसम्म बसिदिनु भयो, म छक्क परेँ हौ।
बस्नु हुन अरू बेला
अह
कहाँ बस्नु नि। अनि यहाँ हल्ला छ तल माथि, निन्द्रा लाग्छ लाग्दैन नि त।
त्यही त लाग्दैन, त्यस्तो लाग्दैन,
अनि
तर रमाइलो भएको थियो, एकदमै मजा आएको।
अलि उठेर बाहिर
के किन भाइलाई
होइन। इमर्जेन्सी
बिचरा
उता फर्काएर गर्नु नि फेरि।
ला होइन, मैले हिजो नि खिचेको छु भाइको त।
ए हो,
अँ हिजो क्रेजी
इमर्जेन्सी।
साह्रै रमाइलो के यो चाहिँ
यो भाइ त मेरो एकदम ग्रेट फ्यान भएको के।
है।
अँ
होइन, यो भाइ जोसँग पनि फायर हुँदो रहेछ तिमीहरू, मैले बुझेँ यत्तिकै।
म पोखरा गएपछि बाइक बिना कसरी बस्नु होला भनिरहनु
यत्तिको
हेर्दा हँसिलो
भएको।
तिमी जतिको मान्छे
चिल
छ नि त,
चाहिँ तिमी जतिको मान्छे चाहिँ हुनैपर्छ क्या।
हुन्छ बाल छैन होला है, होइन भाइ?
यति मध्येमा हँसिलो चाहिँ उही देखेँ क्या मैले।
हो हो, मलाई पनि त्यही लाग्यो कि भाइ चाहिँ एकदमै हँसिलो, जोसँग पनि मिल्ने होइन, कमेडी पनि गरिरहने।
अर्को थियो, अर्को हिजोको रोशन,
रोशन रोशन त्यति धेरै बोल्छ जस्तो लाग्दैन,
रोशन रोशनसँग त फेरि रमाइलो।
रोशन पनि
बोल्दैन एकदम 2-4 दिन पछाडि घुलमिल भइसकेपछि भेट्ने बित्तिकै पनि बोल्दैन।
बोल्दैन नि, तर भाइ त भेट्ने चाहिँ बोलेको।
होइन सुरुमै चाहिँ बोल्दैन, सुरुमै चाहिँ ऊ नबोल्दो रहेछ, तर रोशन
मलाई लाग्दैछ रोशन चाहिँ खासै बोल्छ जस्तो लागेन।
होइन, रोशन रोशनकै ठाउँमा छ नि, तर ऊ जतिको यो कोही पनि छैन।
पनि लास्ट चिल के।
मैले
भाइ नहुनु भने चाहिँ साँच्चै उसलाई सन्तोषलाई पनि नरमाइलो हुने रहेछ।
ऊ भनेको चाहिँ एकदम आलुवा पर्ने रहेछ
खल्लो हुन्छ नि गाडी,
अँ
क्या, ऊ
म हुन्छु जहिले गाडी।
त्यही त भने,
जोसँग पनि मिल्ने
फेरि उता नितु, नितु त्यस्तै रहेछ, जोसँग पनि मिल्दैन कि।
है। नितो पनि त्यस्तै छ।
फेरि सानो रिस उठ्दैन रहेछ मान्छे चाहिँ, यत्री यत्री च्याप्पा समातेर कुदाउँछ जस्तो
नितु त एकदम।
अस्ति माथि त भ्लग अपलोड गरेँ तर होइन
सुनिँदै जान्छ न्यु खोज्यो भने कोहीसँग।
हो र।
गाली गरेको थियो क्या तपाईँको घरमा हल्ला भएको छ भनेर, दिदी यो फोन पक्र्दा म त्यसलाई गाली गरेको थिएँ, कुदी त हालेको त, अनि गाली गरेको त भन्छु माथि त माथिहरू के चाहिँ गइसकेपछि दिदी मान्छे आज म त्यसलाई गाली गरेरै आउँछु भनेर झरेको थियो।
म त
हेर्नु साथीहरू, यति रमाइलो भएको छ होइन, धेरै वर्षपछि चाहिँ हाम्रो यो हो हल्ला क्या।
अब है आफ्नो घरमा मान्छेहरू हल्ला त हुन्छ नि, कम्प्लेन गरेको गरेको हल्ला धेरै भएछ यही मान्छे नराम्रो क्या बजारतिर।
अब पहिला पनि कहिलेकाहीँ कहिलेकाहीँ त भइरहेको थियो, तर अब भाइहरू त फर्स्ट टाइम हो नि त। सो फर्स्ट टाइम आउँदा कस्तो लाग्यो कि भाइहरूलाई चाहिँ, कहाँ लगेको होला यो क्रेजी भाइहरूले भन्ने भएन? तपाईँहरूले त हामीलाई त्यति चिनेको छैन नि त, कस्तो लाग्यो त अनि सुरुमा चाहिँ?
यतातिर अब त्यस्तो घुम्न चाहिँ पाएन, यहाँ आउँदा चाहिँ एकदम दामी लाग्यो, रमाइलो लाग्यो,
उता मनोज
रमाइलो लाग्यो।
सबैसँग बोलीचाली राम्रो भयो। फर्स्ट टाइम आएको, एकदम दामी।
अँ, हामीलाई चाहिँ बर्थडेमा त देखेको थियो नि त।
हजुर, बर्थडेमा चाहिँ देखाएको भ्लगहरू नि हेरेर हुन्थ्यो, एकदम दामी लाग्थ्यो मलाई।
अँ हो, तर यो सन्तोषहरूले कहाँ लगेको होला हामीलाई भन्ने भएन भएन।
यहाँ गएर राम्रो गरिहाल्छ नि, रमाइलो गयो भइहाल्छ है।
ओ
तर भाइले सबै चिनिसकेको थियो, हामीलाई पहिले नै अगाडि देखेको थियो यो यो भनेर होइन।
बाबुको चाहिँ बर्ताका
ल साथीहरू, अब यहाँ गफ गर्दै गर्नुहुन्छ।
थियो त बर्थडेमा होइन?
म चाहिँ यहाँ भाइलाई चिया दिएकै छुइनँ, यता बहिनीलाई दिएकै छुइनँ, अरू सबजनाले चिया खाइसक्नु भइसक्यो। चिया कस्तो भयो त नि?
एकदम दामी।
दामी भयो।
ए हो र, टिका मतलब तिम्रो बाटामा भ्लगमा देखिरहेको थिएँ मैले, मेरै भ्लगमा।
ल
यस्ता
गाइज, के हो यो?
मलाई यो जाडोले खापेन क्या दिदी। अब पुष्पा भाउ जस्तै अब मैले चाहिँ
कतिवटा छ सिरक? कतिवटा छ? एउटा, दुईटा, तिनटा,
हजुर।
चारटा, पाँचवटा। आम्मामा, लु हेर्नु साथीहरू, यहाँ हाम्रो भाइको पारा।
कविता दिदीले मलाई यस्तो अत्याचार गर्नु भएको सुत्न नदिएर देख्न सक्नुहुन्छ।
हेर्नु साथीहरू, तपाईँहरूले यत्रो धेरै लुगा ओढेर सुत्ने मान्छे देख्नु भएको थियो कि थिएन? मैले चाहिँ फर्स्ट टाइम देखेँ।
अब यो जाडो अब सिङ्गलले यस्तै नै हो काट्ने। अब हामी मिङ्गल सिङ्गलहरूले यस्तै नै काट्छौँ।
ए सिङ्गल भयो पोखराबाट हो नि त, पोखराबाट हिँडेदेखि त सिङ्गलै मात्रै सुतेर तडपिरहेको रहेछ नि भाइ।
पुष्पा भाउ जस्तै अब म बन्न
अनि
अनि
कहिले तडपिन्छ
मोटीले मेरो सबै सस्री सम्पत्ति सबै लग्यो क्या।
कसले किन?
मोटीकै हक भयो।
ल यहाँ हेर्नु है साथीहरू, बिहान बिहान यस्तो हुन्छ यहाँ।
डिस्टर्ब हुन्छ।
अर्का बुढी लडेर
बुढी चाहिँ लग्दिनँ, सिरक चाहिँ ओढाइदिने होइन।
अनि ल गिफ्ट चाहियो, गिफ्टले भयो नि उठ्छु म एकछिनमा।
मैले हिजो दिन्छु भनेको त्यतिकै राति भयो, दिएकै रहेन रहेछ नि।
गिफ्ट दिएपछि चाहिँ जाडो हुँदैन बुढा।
हुँदो रहेछ।
हुँदो रहेन त।
गिफ्ट बिना चाहिँ नउठ्ने। तल चिया पाकिसक्यो,
दिदीले होइन कि आयुषले हो कि गिफ्ट दिने सब आयुष तिमीले होइन?
आइसले हो।
चिया पाकिसक्यो तल।
हो र, त्यो पाकिरहन्छ।
पाकिरहन्छ
मलाई यो गिफ्ट बिना नउठ भने कि यो के भन्छ यसले सिरोकले। अनि तर साँच्चै लास्ट रमाइलो भयो, घाँटी चोकभर पुरै
बिस्ताराले
दुख्यो चिसो खाएर,
त्यो सबैको।
जसो भयो।
चिसो कोक खाएर।
तर
अनि गाडीको सिसा खोलेर हावामा
अँ हावाले।
आबी
अटोग्राफ दिने
अटोग्राफ।
अटोग्राफ म दिन्छु आइज। क्रेजी काले अब त अन the mic guys है, फाइनल्ली उठ्यो।
फाइनल्ली उठ्यो।
मुख सुख धुने, चिया खाने, अनि मात्रै गिफ्ट पाउने हो।
त्यस्तो हुन्न भनेपछि सुतेँ म फेरि।
उठेर मुख धुने, चट्ट फ्रेस हुने, चिया खाने ओर्ने, अनि मात्रै गिफ्ट दिन्छु।
मलाई चाहियो चाहियो। पहिला।
बिहान बिहान उठेर किन यसरी रोएको भाइ?
सो गाइज, मलाई
मैले के गरेँ यस्तो रुने गरी?
चाहिँ कविता दिदीले चाहिँ अब गिफ्ट दिन्छ भन्ने आशमा चाहिँ यो 5वटा सिरोकबाट उठाउनु भएको थियो, तर म 5वटाबाटै उठिसकेँ। अब मुख धुने रे फेरि। अनि यस्तो नि नाइन्साफी हुन्छ यो जाडोमा मान्छे कति गाह्रो छ।
म जाँदिनँ भन्नु न, जबसम्म गिफ्ट आउँदैन तबसम्म भयो मलाई झन् सुत्नु
त झट्ट म उठ्दै उठ्दिनँ, म हुँदैन भन्नुहुन्छ नि, म राजीनामै गरेर सुत्छु फेरि। के गर्ने होला?
अनि क्रेजी क्रेजी भ्लग कसले बनाउने?
क्रेजी भ्लग अब एकछिनमा, अहिले क्रेजी भ्लग छुट्टै जोसमा आउँछ आएपछि फेरि।
अन्त तपाईँ सुतेपछि कसले बनाउने?
होइन, म फेरि यस्तो हो, तब म उठ्न त उठ्छु, तर अहिले उठ्दिनँ नि त, घाम लाग्यो त उठ्छु फेरि।
घाम त बिहानै लागेको 7 बजी।
लगाइसक्यो।
होइन के, म सुतेपछि तपाईँले पक्कै गिफ्ट दिनुहुन्छ अनि म उठ्छु अनि बनाउँछु भन्नु न।
यस।
आयुष के गरौँ त त्यसो भए?
दिनु भन न।
ए तिमी पनि सुतेको, गिफ्ट नदिन्जेल पनि सुतेको अरे अब।
क्रेजी बोयको माया
हो आयुष, तिमी पनि सिराकभित्रै बस नि त नि।
छिटो भन न।
ल
काँटा बाँच्यो।
ओए त्यो काँटा त्यसरी टाउकोमा लाउनु हुँदैन, त्यही भएर ड्याङ्ग पछाडि ढल्किँदाखेरि।
लागि जाम काँटा नि भाँचिदिन्छु। ओइ सुत ओइ।
तर गाइस होइन, यो काँटाले चाहिँ मान्छेलाई एकदम हार्म बनाउँछ है।
हो टाउकोमा लगाएर हो त्यसरी ढल्किने हुँदा नि टाउकोमा क्याच्याक्क लाग्छ अरे क्या, त्यही भएर नलाउनु।
टाउकोभित्र छिर्ने सम्भावना धेरै हुन्छ क्या।
अँ, त्यही त।
एउटा केटीको यो टाउकोभित्र काँटा छिरेर कति सर्जरी गरेर
हो त, यो मेरो छोरोले त्यही भएर मलाई काँटा लाउनु दिँदैन, लगायो कि निकाल्दै हाल्छ, दिँदैन।
घुम्न सुन्न जाँदाखेरि कतै भन्ने छुट्टै कुरा हो।
तर यसो ढल्किँदा ढङ्गै लाग्छ कि। हेर्नु साथीहरू, म झन् अघि उठेर चिया सिया पकाएर सबै एकलट दिइसकेँ, अब यहाँ भर्खर उठ्नेको मात्रै।
जानु नि, गिफ्ट पनि एक लट दिइहाल्नु।
फ्राई राइस
गिफ्ट पनि एक लट दिनु, फेरि अर्को लट पनि आउँछु म त्यहाँपछि।
ए!
त्यसलाई निकालिहाल्नु जान्छु।
होइन होला।
दादा तपाईँको लागि हामी त सुतिसक्यौँ।
म लेट भइसक्यो है, म लेट भइसक्यो।
लु उठेर मुख नधुइन्जेल चिया नखाउन्जेल म गिफ्ट दिन सक्यो।
हामी उठ्दैनौँ।
उठ्दिनँ बरु। जाँठो गिफ्टको मायामा आएर।
सुत्नु।
लु।
शुद्ध नेपाली पो बोल्न थाल्यो त भाइले।
तिमी पनि सुत्देऊ दादा।
आउँदैन।
आतुर छैनौ।
कस्तो म त ब्ल्याकमेल गरिदिन्छु नि फेरि। आउँदैन।
आउँछ आउँछ, मुख धोएपछि आउँछ।
साँच्ची हो, नआउने नि हो।
आउँछ मुख धोएपछि।
आउँदैन।
मुख धोएपछि आउँछ कि?
र पानी
यहाँ अब कस्तो होइन, छुट्टै फिल हुन्छ नि त अब यहाँ।
हामी यहाँ बाटा र पानी ल्याइन्छ, मुख धुन अनि गिफ्ट आउँछ बल्ल उठ्नु।
होइन, त्यस्तो हुन्छ। म पुष्पा जस्तै, पुष्पाको रश्मिका मन्दना जस्तै म एउटा के अरे बाइकको खोज्दैछु का, अनि बाइककोले उठाउँथ्यो मलाई।
के पेनले चाहिँ रातभरि लेख्दै सुत्नु भयो क्या हो?
ए आमा, म त कथा कस्तो कस्तो दाम लेख्छु नि मैले, तर अचेल बिर्सेँ क्या सबै।
भनेपछि तिनवटा चारवटा सिरानी, पाँचवटा ओढ्नी।
अब मलाई उठाउने विचार छैन मलाई उठाउने विचार छैन भनेपछि होइन?
उठ्नु न, उठ्नु उठ्नु, भुइँमा छ गिफ्ट, हिँड्नु भुइँमा।
होइन, त्यस्तो हुन्न, अहिले आएर भुइँमा
तल छ। भुइँमा छ कि गिफ्ट?
म अघि नै उठ्छु नि त।
हिजो त माथिबाट गिफ्ट ल्याइदेऊ भन्नु
माथिबाट भुइँबाट माथि झरे, माथिबाट भुइँमा झरे, अब म त आकाशतिर पुग्यो भने अझै माथितिर भन्छ यिनीहरूले अहिले।
लु जाउँ जाउँ, भुइँमा जाउँ चिया खान। लु उठ्नु उठ्नु छिटो। ल साथीहरू, अब म चिया पकाउँदा पकाउँदै यहाँ आएको माथि भाइले किन बोलाउनु भएछ भनेको चाहिँ गिफ्ट नदिँदा उठ्दै उठ्दिनँ अरे, त्यही भएर बोलाउनु भएको रहेछ। लु आउनु है छिटो, गिफ्ट चाहिएछ भने मैले गिफ्ट लिएर हिँड्ने तल।
पुग्यो कति मिनट
गाई त्यहाँ झगडा पर्दैछ मोटीको र नितुको।
घन्टा त पुग्छु होला हौ घरै।
कुरा चाहिँ के हो भने नितुले ए प्रतीक मोटुले गिफ्ट नदिएको भन्ने बर्थडेमा।
केमा के न्युमा झगडा परेको यहाँ?
बर्थडेको गिफ्ट यहाँ नदिने, पोखरा गएर दिने भने कि प्रतीक्षाले।
नितु ओ कति राम्री देखिएको। यहाँ हेर न प्रतीक्षा।
आहा, कस्तो राम्रो देखेको मेरो साथी।
कति राम्रो देखेको दुईजनालाई। फोटो यहीँबाट निक्लिन्छ नितुको, कस्तो राम्रो सेतो अनुहारभरि लाग्यो।
नितु
बर्थडेमा त्यही धुलाइ र ठुलो पारेर।
बित्तिकै यति धेरै गोरी कसरी भई?
बर्थडेमा के त्यही फोटोलाई मजाले धुलाइदिन्छु र ठुलो फ्रेम पारिदिन्छु कि।
माथि सेम फेस जस्तो।
साथीहरू हेर्नु, अब बल्ल बल्ल मैले भाइलाई उठाएर गिफ्ट दिन्छु भनेर मुखसुख धोएर भाइ पनि अब मजा चिया खाएर बाहिर बसिरहनु भएको। अब भाइ भात खानु नि, भात यसरी दिन्छु ल भन्नु पर्यो, पकाउनु पऱ्यो। अब सबैजना खाना खाँदै हुन्छ। कस्तो भयो खाना? के दिनु तिमीलाई? भयो? तिमीलाई भयो? भयो? तिमीलाई पनि भयो? तपाईँलाई भयो? भइसक्यो? लु अब बाहिर लगेर।
कस्तो मजाले यार, ठ्याक्कसँगले है। यहाँनिर चाहिँ यहाँनिर चाहिँ हाम्रो भाइहरू सबै जाना।
थोरै नै खान्छु है।
मलाई पनि ल्याइदिएन, म नि खाइहाल्छु। अनि मासु किन नहालिदिएको भाइहरूलाई?
ल्याउँछु कि बोटुकामा।
ल।
सबजनालाई म एकदम थोरै थोरै पस्छु।
ए खाना त टन्नै खाने हो, खाना भाँडेर त्यही न। अँ यहाँनिर चाहिँ हाम्रो भाइ, ए भाइ होइन दाइ हुनुहुँदो रहेछ। म यहाँ मोबाइल हेर्दै थिएँ, सरी। तर यो लुगा सानो देखिँदो रहेछ है।
कुन केमा चाहिँ ठुलो देखिन्छ?
अर्को त्यो पेन्टहरूमा चाहिँ उयो देखिन्छ सानो टुक्रुक्क ऊ भाइ जस्तै देखेँ क्या मैले चाहिँ ठ्याक्कसँगले।
भाइ मलाई त लास्ट हो
होइन, खानु खानु खानु।
ओके मेरो भाइ।
राम्रोसँगले खानु। पिरो सिरो के चाहिन्छ?
पिरो हाले खाऊ।
के भयो नानी?
केमा पिरो?
अँ।
होइन, पिरो हाले खाऊ भनेको।
ल यहाँनिर चाहिँ
खालि खाउन हो।
एकजनाले खाऊ न।
ल लोकल हो यो,
भाइले खाने खाने?
यो कसलाई हो यो?
ऊ भाइ खाऊ न।
लोकल हो यो।
मासु त धेरै हुन्छ क्या।
ए
खानु न त्यति त।
ल यहाँ हाम्रो मेन भाइलाई, क्रेजी भाइलाई
तिनजनालाई ल्याउँदैछु।
यहाँनिर खाना खाने होइन। अब आऊ आऊ
मेन अरे, हामी चाहिँ के सेकेन्ड मेन हो?
यसो घुमाइदिएको नि भाइलाई।
मेन अरे, मेन भाइलाई अरे के, हामी चाहिँ के सेकेन्ड
होइन बाँकी छ नि त मेन भाइलाई भनेको। क्रेजीको टिमको उयो नै हो नि त, जे भयो नि होइन, हामी त पाहुना हौ नि त उसको लागि त।
तिम्रो म यही खाउँ ल मासु।
हुन्छ, म झोला खान्छु मासु हाल्नु।
ल साथीहरू यहाँनिर चाहिँ खाना खाँदै हुनुहुन्छ सबैजना। यहाँनिर सबैजना हाम्रो क्रेजी भाइ चाहिँ ऊ हो, अनि उहाँको टिमहरू उहाँ सबैजना, उहाँ दाजु चाहिँ हो, यता चाहिँ हाम्रो दाई हुनुहुन्छ, हाम्रो भेनाजु होइन। म त अब त्यसै पनि भाइ भइहालेँ सबैको प्यारो होइन। यहाँ यति चाहिँ क्रेजी टिम हो, यति चारजनामा चाहिँ क्रेजी टिम हो। अझै कमी हुनुहुन्छ, हामी त पाहुना भइहाल्यौँ होइन दाजु, के कसो? हामी त पाहुना हो टक्कसँगले। कस्तो छ खाना? ल ल ल ल ल ल यता यताभित्र हेर्ने यता। ओए चार्ली मासु खान्छस्? खान्छ अरे यसले पनि मासु। आमामामा यहाँनिर हुनुहुन्छ सबैजना। यो हो नि त रमाइलो, यत्तिकै सधैँभरि भइदियो कति रमाइलो हुन्छ यार साँच्चै होला। अब त 12-15 जना छोराछोरी जन्माउनु पर्ला जस्तो छ एकै तालमा नि। अनि त्यस पछाडि
एक दर्जन भयो छोराछोरी भने भाइब्स हुन्छ है त।
अनि अँ
बुहारी, नाति, नातिना सबै गर्दा।
अन्त नि
ए फेरि उचाल्न थाल्नुभयो त।
बरु यो चाहिँ रमाइलो आउँदो रहेछ। सबैजना यता हेरिदिनु न। ओए कान्छी यता हेर, कविता यहाँ हेर।
आफै हुर्काउँछ
हजुर,
दामी।
खुवाइदिनु त थियो नि है।
ल आमा कति राम्रो।
छोरो पनि त मैले हुर्काएको हो नि त।
ल
कति सुन्यो छोरी पा छोरी पा भनेको सुन्यो, 12वटा पाउने अरे।
आमा हात धोइस्यो अरे, मुवालाई त दिस्यो र दिस्यो कुरा गर्दैछ नि त।
भनेर बोली सुध्रिँदैछ नि त अहिले।
यस मेरो भाइ पानी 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 उयो बोक बहिनी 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 रुबी पानी बोक न बाबा, उहाँ भाइहरूलाई दिउँ।
खान ए थालमा भात खा।
म अहिले खान्छु, भाउजूसँग खान्छु। म जा थाहा छ नि तपाईँलाई।
मुवासँग खान्छु भनेको तर जा भन्थ्यो त।
ल ल ल ल, हजुरसँग नै खान्छु कि हजुरसँग नै खान्छु।
ल ल ल ल कसलाई यो खाना?
यहाँ भाइ।
ल मलाई पनि पस्किँदैछस् नि, म अनि बाहिरै खान्छु हौ। ल ल
भाइ थोरै खानु।
यो भाइलाई मासु यही पुग्छ ल।
यो मलाई हो कि यो
किन
छुट्टिन्छ क्या हाम्रो फेरि?
किन मासु अनि पुग्छ नल्याइदिनु?
मलाई अझै आएन।
यही
ऊ त भाइलाई
भोक लागिसक्यो भाइलाई, भोक लागिसक्यो भाइलाई, लिएन है कान्छी।
थपाउँला नि त है।
छिटो छिटो
छिटो छिटो छिटो। चार्लीलाई पनि हेर्न भोक लागेको। के भयो के भयो के भयो?
पानी रुबी अघि एक बोतल पानी ल्याइदिनु भनेको।
ल यहाँ सबैजना यताबाटै खाना खाँदै। आमामा हामीले फेरि बाहिर खुवाएको चाहिँ होइन है, बाहिर बसेर खाएको चाहिँ हो नि फेरि। यहाँ त फेरि बाहिर बसेर खुवाउनु भयो भन्नु नि, भित्र थिएन ठाउँ भन्नुहुन्छ। यो चाहिँ रमाइलोको लागि बाहिर बसेको नि फेरि। कमेन्ट आउँछ पो त फेरि यहाँ त फेरि।
हामी आफै बाहिर बस्छु भने हो है जनताहरू।
कुरा बुझ। अब म पनि यहाँ खाना यहीँ बाहिरै खाने हो, मजा आउँछ। तर घाम अलिक बढे जस्तो छ। के मजाले खाना खानुभयो तपाईँले त?
मेरो त डेन्जर हो।
मजा भनेकै खाना छ अरे के।
ज्या न।
यो अझै खाने? भयो?
आमामा। रुबी रुबी दाइलाई खाना ल्याउ त।
दाइ खाना।
अँ भाइ पर्नु न, दाइ पर्नुहुन्छ।
भाइ
रुबी ओ
सन्तोष कहाँ 25 वर्ष हुनुभयो अरे?
भाइ नै हो।
भाइ नै हो।
ओ हो र? ए
कहाँ भर्खर 23 वर्षको लागि।
ए भाउजूले खाना खानु भएको छैन? अलि आउँदैछ। यहाँ खाना सबैलाई बाँडेको बाँडेछौँ हामी यहाँनिर।
हाम्रो 23 वर्ष भाइ बिहा
केही छैन।
के अरे?
बिहे गर्नु पर्दैन भन्नु।
अब गर्छ नि बिस्तारै राम्रो केटा खोजेर होइन?
दाइ जस्तो ठर्किन आउँदैन
मेरो दाइ कस्तो सोझो हुनुहुन्छ।
जिस्काइदिएको।
तर हो साँच्चै हो, दाइ जस्तो मान्छे पाउनलाई भाग्यमानी हुनुपर्छ।
हो,
यतिको तारिफ गर्ने मान्छे हुनुपर्छ
यतिको तारिफ भएन नि त मजै आएन नि त।
कसलाई?
मोबाइलमा के हेर्दा गयो सुरुमा आफ्नो भाउजूको लागि नानी यो किन्दैन यो किन्नु भन्नुहुन्छ।
है
अब आफ्नो लागि किन्नुहुन्न? मेरो बुढा पनि त्यस्तै हो, मेरो लागि मात्रै किन्नु।
रुबीले यतिको तारिफ चाहिँ गरिन।
म त फेरि जता हेरे पनि म मेरो लागि मात्रै किन्छु, फेरि म त कहिले पनि भन्दिनँ।
हो नि त्यो भाउजू हो।
अस्ति पर्स पनि यसरी नै यो कान्छी यो पर्स कस्तो राम्रो छ यो किन्न त आफ्नो लागि भन्नुहुन्छ।
हो, यतिको तारिफ चाहिँ हेर्नु त म कत्रो बढाइ बढाइ भनिरहेको छु नि मैले। आज किन यत्रो तारिफ गरिरहेको छु नि?
त्यसले बढाएर चाहिँ झुट चाहिँ कुरा बोल्छ जस्तो लाग्दैन मलाई त।
रस खाँदै गएर म सब्जी तताइदिन्छु।
मलाई थाहा छैन र झुट बोल्दिनँ कि भनेको थाहा पायो भने त सत्य बोल्यो भने झुटै याद हुन्छ नि त फेरि।
के भयो रुबीको आज कहानी?
खोइ केही भएको छैन।
खाना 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 भाइ खाना।
रुबीले आज मुवालाई
जा नि जा, भात खा जा, भात खा न जा, भात खा।
भात त खाने हो, भाउजूसँग बसेर खानु थाहा छ नि।
अनि खा न त, अनि मसँग बस्ने हो कि काम चाहिँ छिटो छिटो सक्ने हो? होइन।
मान्नु न।
म जान्छु। रोइदिन्न एकचोटि ढुक्क।
रस लाउनु क्या, रस लाउनु पहिले रस थालमा हालेर अनि सुरुप सुरुप पिउनु, अनि त्यो पिस चाहिँ अनि सेलाउँछ नि त। अनि
यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
मेरो अहिले चाहिँ केही छैन, भात धेर खाएर बोल्न सक्ने अवस्था भएन कि।
छैन ल ल ल, यहाँनिर चाहिँ खाना खाँदै हुन्छ।
है?
यहाँनिर रुबी चाहिँ खै के कुरामा फकाउँदैछिन्?
काम चाहिँ सक्न जा।
यो रुबी चाहिँ यो रुबीले के कुरामा फकाउँदैछिन्?
म जान्छु।
है रमाइलो लाग्दो रहेछ है यस्तो मान्दै मान्दै मान्यो भनेपछि रमाइलो लाग्छ नि त।
खाना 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 हाल्नु सबै सबैलाई, भाइलाई
ल।
उसलाई त त्यही धेर भएर भाइलाई त।
ल।
साथीहरू सबैजना माम खाइवरी यहाँनिर यी मस्त घाम ताप्दै हुनुहुन्छ। यता मेरो बुढो चाहिँ खाँदै हुनुहुन्छ यहाँ। हेलो बुढा, के हो नि?
के होइन, के मासु धारेको?
आज त मैले नखाँदा पनि एक्लै रुचेछ त। अरू बेला त बुढी बिना रुच्दैन, बुढीको जुठो नखाइ पत्दैन भन्ने मान्छे होइन।
मान्छे अगाडि बेइज्जत नगर्नु न यार।
त्यति नगरी त अब त फकिँदै फकिनुहोस् त, फकाउनुको लागि भने त्यति गर्नै पऱ्यो।
ए फकाउनलाई गरेको?
अहिले आएर इन्टरनेसनल बेइज्जत भयो।
ल ठिक छ, ल ठिक छ, ल ठिक छ, केही छैन।
के गर्नु? हिजो पुष्पाले भने जस्तो अर्को अगाडि नझुके नि बुढीको अगाडि झुक्नै पऱ्यो भने जस्तो क्या।
पुष्पामा नि लास्ट राम्रो छ कि पुष्पामा त्यतिको बुढो चाहिँ हुनुपर्छ के, त्यतिको बुढो चाहिँ हुनुपर्छ।
जुन इगो हुन्छ नि, त्यसबाट म इन्सपायर भएको चिज चाहिँ जुन इगो हुन्छ नि पुष्पाको।
ल यहाँ खाँदै हुन्छ साथीहरू, अब हामी पनि खान्छौँ अनि खाएर रेडी हुने हो, अनि रेडी भएर जाने हो नि त। हामी आज अब निस्किन्छौँ इलामतिर यहाँबाट उता। सो हेर्दै गर्नुहोला साथीहरू। यहाँनिर सबैजना खाना खाएर अब रेडी हुँदै हो। यहाँनिर कस्तो लाग्दैछ हौ गाइज? जानको लागि कतिको एक्साइटेड इलाम?
धेरै एक्साइटेड
हो। फर्स्ट टाइम होइन झापा? फर्स्ट टाइम हो नि है? हामीलाई पोखरा फर्स्ट टाइम भयो जस्तै भयो तिमीलाई पनि। फर्स्ट टाइम हुँदा कति रमाइलो हुन्छ नि। फर्स्ट टाइम हो नि होइन?
मेरो त होइन।
होइन? ए फर्स्ट टाइम होइन? ए भनेपछि जसलाई फर्स्ट टाइम छ उनीहरूलाई मात्रै एक्साइटेड हुन्छ कि।
तपाईँको त
हो कि? मेरो के को फर्स्ट टाइम? मेरो पोखरा फर्स्ट टाइम थियो, पोखरा फर्स्ट टाइम थियो। इलाम त यता कन्याम त फर्स्ट टाइम होइन। पोखरा त मलाई त हेर छोडेर आउनु मन लागेको थिएन, त्यस्तो राम्रो लागेको, त्यस्तो रमाइलो लागेको। तर के गर्नु भगवान्, छोडेर आउनु परिहाल्यो, आफ्नै गाउँ फर्किआयो हुन्छ लास्टमा त होइन। सन्तोष भाइ, सन्तोष भाइ, हेलो, आऊ आऊ आऊ, गिफ्ट लिन आऊ, गिफ्ट लिन आऊ। 3 मिनट? ओ अब भाइले नै मलाई 3 मिनट अरे अब।
म हिँड्न आँटेको।
औ 3 मिनट अरे। दाइ हिँड्न लाग्नुभयो कि? छिटो आऊ न। हेर्नुहोस् यहाँ बुढाबुढी भनेको यस्तो हुनुपर्छ के, नमुना नमुना जोडी के।
यस्तो मोइस्चराइजर थियो होइन, मस्त निकालेर हातमा
लाज लाग्यो।
मेरो पनि बुढाले यस्तो यस्तो दल्नु पर्यो भने बिगार हुन्छ नि, म यहाँ आफै दलिदिन्छु क्या। यहाँ ल्यापटप चार्ज गर्ने हिँड्नु। सो साथीहरू होइन, सन्तोष भाइले मलाई बिहानदेखि मेरो बर्थडे गिफ्ट, मेरो बर्थडे गिफ्ट, मेरो बर्थडे गिफ्ट भनेर भनेको भने हुनुहुन्थ्यो। सो फाइनली यहाँ छ बर्थडे गिफ्ट भाइको लागि। अस्ति बर्थडेमा दिनु पाइनँ, अब बर्थडेमा भनेको हतार हतार भयो। अनि रन्जित दाइले मलाई भन्नुहुँदै थियो, बहिनी तिमी केक किन, म गिफ्ट लिएर आउँछु, तिमीले पर्दैन भन्नु भएन। अनि केक चाहिँ किन्यो अरे पनि ठिकै छ, खाली हात पनि टिका लगाइएन। तर मलाई बर्थडे गिफ्ट दिनु मन लागिरहेको थियो, त्यही भएर भाइलाई मेरो तर्फबाट बर्थडेको गिफ्ट।
धन्यवाद। अनबक्सिङ गरौँ कि के हो अहिले? अनबक्सिङ गरौँ।
हेर्ने हेर्ने अहिले लाएर फेरि जाने हो।
गर, गर, गर। तिमीलाई लाउने खालके छ।
हो, युनिक पाराकै छ।
हो।
भाइले भाइको सुट लाउन त भनिदिइहाल्नु।
होइन होइन गाइस, ओए ल सही रहेछ यार।
त्यही भएर मैले हिजो नल्याइदिएको।
तर यार मलाई छोटो चाहिँ हुन्न होला, तर दामी छ।
छोटो हुन्न, मैले ठुलै साइजको ल्याएको छु,
मलाई फेरि यस्तो ज्याकेट बबाल मनपर्छ क्या,
ए बुढा यहाँ आऊ त।
ठुलै ल्याएको छु।
लास्ट मनपर्छ। मेरो ब्ल्याकमा छ होइन।
मलाई थाहा थियो, त्यही भएर हिजो व्हाइटमै किनेको हामीले।
गुड,
साह जमानाबाट ह्यान्डसम त।
खतरा भयो त नि,
ओ ठिक छ ल, हस् thank you, यस्तो राम्रो ल्याइदिनु भयो होइन।
ठिक्क भयो नि, राम्रो देखियो, राम्रो देखियो,
तर जोगाउन चाहिँ मलाई अलिक गाह्रो हुन्छ, अरू भन्दा ठिक
नरौन तिमी
व्हाइट त जोगाउन गाह्रै हुन्छ भाइ।
जोगाउन चाहिँ गाह्रो हुन्छ। ठिक छ नि होइन?
ठिक्क भयो, ठिक्क भयो।
तातो चाहिँ कतिको हुने हो नि?
होइन तातो भन्दा नि
के गरेको
दाइ बरु मलाई छैन गिफ्ट भन्यो भने त दाइ
म चाहिँ नयाँ।
गइसक्यो नि।
त्यत्तिकै एकछिन मान्छे हो है त, माया चाहिँदैन नि
लास्ट धन्यवाद दिदी, राम्रो लाग्यो, बवाल छ।
ल बर्थडे गिफ्ट है, ठिक्क भयो नि।
हुन त मलाई जेलाई नै ह्यान्डसम देखिन्छ, तर पनि अलवेज
मलाई चाहिँ बर्थडे गिफ्ट केक पठाइदिएको, मलाई अहिलेसम्म thank you पनि भएको छैन बाबु।
यसले झन् अझै अझै भयो।
ल
भन्नुभयो भिडियोमा मलाई पर्सनली पनि
त्यत्रो भिडियो हेर्नु न रहेछ।
भिडियोमा भनेको छ, भिडियोमा भनेको छ।
भन्नु पऱ्यो नि त, भिडियोमा पर्सनली पनि भन्नु पऱ्यो क्या दिदी तपाईँलाई धेरै धेरै धन्यवाद भनेर।
दिदीले केक पनि ल्याइदिनु भयो, ज्याकेट पनि ल्याइदिनु भयो, मेरो दिदीले अब केक पनि ल्याइदिनु भयो। अब आज के ल्याइदिनुहुन्छ थाहा छैन मलाई, त्यहाँपछि म thank you भनिहाल्छु नि।
जाउँ भात ल गाइज, म भात खान गएको, ढिलो
पेन्ट छ बाँकी, पेन्ट पेन्ट
बाबुलाई चाहिँ
भयो, बाई बाई।
अझै भात आएन,
किन्न कि तर
छैन।
ढिलो भइसक्यो।
उसलाई चाहिँ बाबुले जस्तो नपाएर हो क्या। मैले पट्सासँग सल्लाह थिएँ, म पट्सा लिएर जान्छु मन परेन कि बाबु।
होइन, हिजो हेरेको कि मन परेन के?
के मन परेन?
बाबुलाई हिजो हेरिदिएको कि उसलाई किन्दा मलाई मन परेन क्या त्यो ठाउँमा, अनि हिजो टाइम नभएर हो क्या म किनिदिन्छु।
ए ए ठिकै छ त, अझै टाइम छँदैछ त, किन
टाइम छँदैछ हामीसँग, ढुक्क हो।
हाम्रो भाइ बहिनीहरू
ल ल ल, यसलाई इन्डिङ गरिदेऊ न,
सो अब आज चाहिँ म यही लगाएर जान्छु टुरमा चाहिँ।
किनिदिन्छु।
इन्डिङ।
मैले केक पठाइदिएको थिएँ क्या, त्यो साइजै थाहा नभएर पठाइदिनँ, केक चाहिँ पठाइदिएको।
सो त्यही हो guys, and thank you so much for love and support. बवाल लाग्यो यो ज्याकेट चाहिँ राम्रो छ होइन, thank you. अनि आजको लागि चाहिँ अब यति भन्दै बिदा लिन चाहन्छु। हस् त नमस्ते अनि बाई बाई एभ्री वान, जय नेपाल।
ल।